समयमा हामीलाई प्रत्यक्ष हेर्ने दर्शकहरूको पनि जरुरत परेको छ। कोही महानुभावहरू जो रात्रि को समयमा कार्यक्रमलाई हेर्न चाहनुहुन्छ, दिउँसो काम गरिरहनु भएको छ भने कृपया हाम्रो स्टुडियोमा आइदिनु होला र हाम्रो स्टुडियोमा आएर यहाँले कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। नेपालको एउटा विकराल समस्याको विषयमा कुराकानी गरौँ। नेपालको एउटा विकराल समस्या चेलीबेटी बेचबिखन। चेलीबेटीहरू दलालका माध्यमबाट मात्र होइन, आफ्नै परिवारका माध्यमबाट पनि बेचिएका छन्। यस्ता धेरै चेलीबेटीहरू, धेरै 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 चेलीबेटीहरू चाहिँ को बेचबिखन को विषयलाई लिएर अनवरत रूपमा लागि पर्दै समाजसेवाको एउटा उदाहरण स्वदेशमा मात्र होइन विश्वमा, अनि आफ्नो यो अथक प्रयासले चेलीबेटी बेचबिखनको विरुद्धमा अभियान चलाएर एउटा ठुलो समूह बनेर विश्वलाई नै औँला ठडाएर चेलीबेटी बेचबिखनका विरुद्धमा आफ्नो आवाजलाई बुलन्द गराउँदै आफ्नो मुलुकलाई विश्व सामु चिनाउनुहुने CNN हिरोसम्म बन्नुभएकी अनुराधा कोइराला हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। यो कार्यक्रमको लागि गौरवको विषय हो। यो हामी कार्यक्रमका सम्पूर्ण युनिट, सम्पूर्ण यससँग सम्बन्धित मानिसका लागि एउटा गौरवको विषयको रूपमा रहनुभएकी अनुराधा कोइरालाजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते भाइ, अनि यहाँलाई धेरै धेरै बधाई। एन्ड होपफुली, एकदम होपफुली त होइन, we are confident that यो देशलाई चाहिँ हामीले बुद्धको देश भनेर चिनाउनु चाहिँ सफल हुन्छौँ भनेर चाहिँ एकदम ठुलो विश्वास लिएर म आएको छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद। तपाईँको आगमनले उत्साह थपेको छ। 60 घन्टा होइन 70 घन्टासम्म कार्यक्रम चलाउन सक्छु कि भन्ने अनुभव पनि मैले गरेको छु। धेरै धेरै धन्यवाद छ। अब विशेष गरेर तपाईँले एक्लै सुरु गर्दाको अवस्था र आज विश्वले तपाईँलाई साथ दिएको अवस्थामा आज हाम्रा चेलीबेटीहरूको स्थिति कस्तो छ? आज हाम्रा चेलीबेटीहरू बेचिने क्रममा कति कम्प्लिटली बन्द भएको त छैन होला, कति घटेको छ, कस्तो महसुस गर्नुभएको छ?
सबैभन्दा पहिला त जुन अब पहिलाको चेलीबेटी बेचबिखनको अवस्था थियो होइन, अब सर्टन एरियाजहरू थियो, जिल्लाहरू थियो भने अहिले नेपालको 75 जिल्लाबाट जान्छ।
हजुर हजुर
पहिला सर्टन कास्टहरू थियो भने अहिले सबै कास्टहरू गइरहेको छ।
हजुर
र अब मोड अफ ट्राफिकिङ पनि पहिला चाहिँ नि डेस्टिनेसन र ओरिजिन पनि चेन्ज भएको छ होइन।
हो
डेस्टिनेसन पहिला भारत मात्रै थियो भने अहिले संसारभरि नै भइसक्यो प्रायः जस्तो, टान्जानिया समेत भइरहेछ होइन। अस्तिको दिनको न्युज हेर्नु बेला इराकमा समेत भइरहेको छ।
हो हो
त्यस कारणले गर्दाखेरि ओरिजिन पनि डेस्टिनेसन पनि चेन्ज भयो। मैले अघि नै भने भाइलाई कि पहिला सर्टन एरियाजहरू थियो भने अहिले सबै नेपालभरिबाट गइरहेछ।
हो
र अब के को पर्पस पनि भिन्दै छ। पहिला चाहिँ नि सेक्सुअल पर्पस लगेर चाहिँ नि, अहिले पनि सेक्सुअल पर्पसै हो हुनु त, तर अब इन the name नाम चाहिँ नि फरक भएको छ।
हो
जस्तो डान्सको लागि भनेको छ, कामको लागि भनेर भनेको छ।
हो
मान्छेहरू यहाँ चाहिँ नि के भनिरहेछन् भने सेफ माइग्रेसन हो, काम गर्नु जानु पाउनुपर्छ। मैले काम गर्नु जानु पाउनु पर्दैन भन्ने मेरो संस्था र म होइन, काम गर्नु जानु पाउनुपर्छ, तर काम गर्ने जाउँ ठाउँमा उसलाई सेक्सुअली एक्सप्लोइट भएर फर्किँदाखेरि चाहिँ कसको रेस्पोन्सिबिलिटी, कसको रेस्पोन्सिबिलिटी, त्यो कसले लिने?
हो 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 त्यो जिम्मेवारी कसले लिने? हो
पठाउने त पठायो होइन, जाने पनि गयो।
हो
अब ऊ सिधा पहाडबाट आएर ओर्लेर सट्टै यहाँबाट जानलाई त उसले, म यत्रो ट्राभल गर्ने मान्छे, म भारत जाँदाखेरि रिक्सामा चढेर एउटा फोन गर्नुपर्छ, रिक्सामा चढ्दाखेरि पनि डराउँछु। अब म पढे लेखेको मान्छे भनेपछि अब उसले कहाँ फोन गर्ने के गर्ने भन्ने कुरा पनि थाहा छैन।
हो हो
त्यस कारणले सरासर त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अब तपाईँको जुन चाहिँ नि एकदम सेफ माइग्रेसन भनेको छ त्यो चाहिँ नि मलाई चाहिँ नि गलत जस्तो लाग्छ।
आँखा बन्द गरेर त्यसरी सरासर।
दुईवटा देशको सरकारहरू बसेपछि सामान्य कुरा त होइन, धेरै छलफल गरिसकेपछि आफ्नो सिटिजनलाई कसरी चाहिँ नि सुरक्षित हुन्छ त्यो तरिकाले पठायो भने चाहिँ हामीले नजाऊ भन्दैनौँ, तर जुन तरिकाले गइरहेको छ त्यो भिन्दै भयो। र फेरि सबैजना मेरो साथीहरू के भन्छ भने यत्रो टाढोको काम नगर्न अनुराधा, त्यो डोर स्टेपमै छ प्रब्लम भनेर भन्छ।
हो
हुनु पनि हो, मेरो डोर स्टेपमै प्रब्लम छ।
हो
हेर्नुहोस्, अब यो 10 वर्षको युद्धपछि जन्मेका यो डान्स रेस्टुरेन्ट र क्याबिन रेस्टुरेन्ट जुन चाहिँ भनिरहेको छ, यसमा चाहिँ नि अब डेफिनेसन चेलीबेटी बेचबिखनको डेफिनेसन दिँदाखेरि चाहिँ नि 16 वर्ष मुनिका बालबालिका जसलाई चाहिँ नि सेक्सुअल पर्पसमा युज गर्छ त्यो पनि बेचबिखन हो होइन।
हो
भनेपछि डान्स रेस्टुरेन्टमा हेर्नु जानुभयो भने चिचिमिरा जस्तो बच्चाहरू, सानो सानो बच्चीहरूलाई चाहिँ त्यहाँ सेक्सुअली एक्सप्लोइट गरिरहेछ। क्याबिन रेस्टुरेन्टमा जानुभयो भने त्यसरी नै एक्सप्लोइट गरिरहेछ, र जानै परेन।
पाए धेरै पर त जानै परेन।
त्यस कारणले अब लिगली हाम्रो यो रेड लाइट एरिया छ भनेर चाहिँ छैन, तर यसरी चाहिँ हस हस चाहिँ भइरहेछ।
हजुर
यसलाई गभर्मेन्टले किन हेर्दैन भनेर हामीले आवाज उठाइरहेछौँ, भनिरहेछौँ। जब मैले अघि पनि भाइलाई भने कि जब हुनु गर्नुपर्छ, काम नगर्ने होइन, काम गर्नुपर्छ, तर त्यसको व्यवस्थित तरिका हुनुपर्यो, सुरक्षित हुनुपर्यो महिलाहरू।
हो
यसरी एक्सप्लोइटेसन भएन। अहिले हेर्नुहोस्, दिनका दिन तपाईँले एक्सप्लोइटेसनको कुरा सुनिराख्नु भएको छ।
हो
100 दिन अकुपाई बालुवाटारले पुऱ्यायो भनिरहेछ, उहाँहरू एक्सप्लोइटेसनको कुराहरू गरिरहेछ भनेपछि किन चाहिँ नि कामलाई मर्यादित बनाउँदैन, किन चाहिँ नि सरकारले चाहिँ यो हेर्दैन?
हो हो हो
उहाँहरूलाई थाहा छ नि, उहाँहरू काना पनि हुनुहुन्न, अन्धा पनि हुनुहुन्न, बहिरा पनि हुनुहुन्न, सबैले सुन्छ, देखिरहेछ, सुनिरहेछ, हामीले कराइरहेछौँ भनेपछि उहाँहरूले पनि बनाउनु त पऱ्यो जस्तो लाग्छ मर्यादित।
सब थाहा छ। हो
त्यो चाहिँ त्यस्तो भइरहेछ। र पहिलाको भन्दा अहिले तपाईँले जुन तरिकाले भन्नुभयो बढेको छ घटेको छ भन्दाखेरि अब भारतमा जुन अहिले तपाईँले एकदम पढे लेखेको मान्छेलाई पनि सोध्नुभयो भने यसरी चेलीबेटी बेचबिखन हुन्छ भन्दाखेरि कहाँ जान्छ भन्दाखेरि मुम्बई भन्छ सबैजनाले, होइन?
हो,
मुम्बई त मैले अघि नै भने डेस्टिनेसन पनि फेरि मुम्बईमा त अब छँदै छैन भने पनि भयो। त्यहाँ सबैजनाले यति काम गर्यो होइन, यति काम गर्यो, यति काम गर्यो, सबै अर्गनाइजेसन, इन्डियन अर्गनाइजेसन, नेपाली अर्गनाइजेसन्सहरूले यति काम गर्यो कि मुम्बईमा होइन अरू अरू ठाउँमा सरिसक्यो, झन् झन् नजिक आइसकिसक्यो।
किनभने त्यो त सबैले देख्ने कुरा भयो, बोर्डरमा प्रोटेक्सन्स पनि छ होइन। हो
तपाईँ यता भैरवबाट जानुभयो भने ती महाराजगञ्ज भन्ने ठाउँमा युपीमै छ, यताबाट विराटनगरबाट जानुभयो भने ती फारवेजगञ्जमै छ, ओहोरो ओहोरो आइसकिसक्यो।
हो हो
यता काँकरभिट्टाबाट जानुभयो भने त्यहीँनिर सिलगढीमै छ खालपाडा भन्ने ठाउँ।
हो
सो टाढोको त कुरै भएन, नजिक नजिक आउँदैछ। त्यस कारणले गर्दाखेरि घट्नु चाहिँ तपाईँको डेफिनेटली जनचेतना चाहिँ एकदमै बढी भएको छ सबैलाई।
हजुर हजुर हजुर
तर पनि अहिले जुन मुड भयो नि भाइ, जुन चाहिँ ट्राफिकिङ भनेर चाहिँ बेचबिखनलाई अथवा चाहिँ के भने कामको लागि भनेर जुन लगेर गइरहेछ नि, त्यो परिभाषाले गर्दा चाहिँ अलिकति डिफिकल्टै भइरहेछ काम त्यसलाई चाहिँ काम गर्नुलाई चाहिँ अलिक
हजुर हजुर। त्यसले खालि त्यसको व्याख्या मात्र फरक भयो, तर भइरहेको छ, अझै घटेको छ भन्ने तपाईँ मान्नुहुन्न।
भइरहेछ, काम गर्नुलाई चाहिँ हामीलाई अलिक अप्ठ्यारै भइरहेछ।
अब यो एरिया त्यति परसम्म जान सक्ने त्यस्तो एक्सेस छ तपाईँसँग, जस्तो विदेशमा, जस्तो अघि तपाईँले बताउनु विशेष गरेर सेक्सुअल स्लेभ भनेर विदेशमा बसेकाहरू खाडी क्षेत्रमा पनि त्यस्तै त्यस्तो घटनाहरू आइरहेको छ। Do you have that access कि त्यहाँसम्म तपाईँ नक गर्न सक्नुहुन्छ, त्यति लामो छ तपाईँको एक्सेस?
हाम्रो एक्सेस त्यति लामो भन्दाखेरि पनि हामीलाई त्यहाँ बस्ने नेपालीहरूले हामीलाई इन्फर्मेसन दिँदाखेरिको आधारमा हामीले चाहिँ नि एम्बासीलाई लेखेर सहयोग मागेर हामीले काम गरेको छौँ। हाम्रो एक्सेस छ, नम्बर वान, त्यो एक्सेस त हाम्रो छँदैछ।
हजुर
तर पनि फर्केर आएका जो चाहिँ नि एकदमै ब्याड स्टेटमा, एकदमै नराम्रो अवस्थामा बहिनीहरू जब फर्केर आउँछ, मनुष्य यति पागलै भएर आउँछ, कुटपिट, हात खुट्टा भाँचेर आउँछ, त्यति बेला पनि एयरपोर्टको पुलिसले अथवा इमिग्रेसनले चाहिँ नि माइती नेपाललाई नै बुझाउने, हामीले नै रेखदेख गर्ने हो। भनेपछि हामीले भनेको र हामीले गर्नुपर्ने काम चाहिँ नि भइरहेकै छ।
हजुर। अब यो विशेष गरेर भनौँ न नेपालमा यो सरकारको स्थायित्व नभइरहेको, राजनीतिक एउटा निकास ननिस्किरहेको परिप्रेक्ष्यमा यो समाजसेवाको क्षेत्रले कतिको समस्या भोगिरहेको छ यसका कारणले गर्दाखेरि?
हेर्नुहोस् भाइ, यो राजनीति भनेको एउटा भिन्दै कुरा भयो क्यारे होइन, तर हामी देशमा मुलुकमै, यो मुलुकमै बस्नुपर्छ।
हो, तैपनि त्यसले स्थिर नहुँदाखेरि तपाईँलाई हो
यो मुलुकमै बस्नु पर्दाखेरि अलिअलि असर त परेको होला, तर हामी त्यसलाई त्यस्तो विधि उ गर्दैनौँ, किनभने हामी आफ्नो काम गरेर जान्छौँ, हामी वेलफेयरमा लागेका छौँ।
खैर त्यस्तो ठुलो प्रब्लम छैन।
त्यस कारणले वेलफेयरमा लाग्ने मान्छेहरूलाई कसैले स्टप गर्नै सक्दैन, कसैले रोक्नै सक्दैन।
हजुर
हामी आफ्नै धुनले एउटा गधालाई यसो गरेर लगाएको जस्तो गरेर हामी आफै हिँडिरहेका छौँ।
हजुर। म धेरै समय अगाडि माइती नेपालमा गएको थिएँ, एउटा मेरो योजना पनि थियो त्यतिखेर म यहाँको चलन भन्ने कार्यक्रम टेलिभिजनमा बनाउँथेँ। मैले माइती नेपालमा यहाँको चलन भन्ने एउटा योजना बनाएको थिएँ, तर विशेष कारणवश गर्न पाइनँ। त्यहाँका विभिन्न इस्युहरूसँग तपाईँसँग कुराकानी पनि भएको थियो, त्यहाँका विभिन्न इस्युहरूलाई लिएर एपिसोड्सहरू बनाउने विषयमा कुराकानी भएको थियो। अहिले त्यसको व्यवस्थापन कस्तो छ, कतिजना छन् अहिले तपाईँसँग तपाईँले त्यहाँ रेस्क्यु गरेका भनौँ अथवा तपाईँले चाहिँ त्यहाँ बसिरहेका चेलीबेटीहरू कस्तो छन्, तिनका दर्दनाक कथाहरू के कस्ता छन्, कस्तो पाउनु भएको छ अहिले? विशेष गरेर अहिले त कन्सियसनेस पनि बढिसक्यो नि, अब त धेरै थाहा पनि भइसक्यो। अनि विशेष गरेर अन्तर्राष्ट्रिय जगतमा तपाईँले ख्याति प्राप्त गर्नुभएको हुनाले यसमा तपाईँलाई काम गर्नलाई सजिलो वातावरण पनि बन्यो होला। कस्तो छ अहिले त्यहाँको स्थिति?
माइती नेपालमै भन्ने हो भने चाहिँ नि अहिले हाम्रो चाहिँ नि 29वटा जिल्लामा हामी छौँ, 10वटा बोर्डरमा हामी चाहिँ 26वटा बोर्डरको मध्येमा 10वटा बोर्डरमा चाहिँ हामी बसेका छौँ र हाम्रो बहिनीहरू काम गर्छ, बिहानदेखि बेलुकासम्म त्यो मोनिटर गर्छ।
हजुर हजुर
ती बहिनीहरू चाहिँ नि एकदम राम्रोसँगले दिनको 4वटा 5जना बहिनीहरूलाई इन्टरसेप्ट गरिरहेको हुन्छ। त्यसपछि हाम्रो प्रिभेन्सन होमहरू छ, प्रिभेन्सन होमहरू 3टा छ, मकवानपुर, नवलपरासी र नवाकोटमा। त्यसै गरिकन हाम्रो रिहेबिलिटेसन सेन्टर काठमाडौँमा छ, हस्पिस दुईवटा छ, एउटा पूर्वमा झापामा, एउटा काठमाडौँ गोकर्णमा छ। त्यस कारण र हाम्रो माइती नेपालमा अहिले लगभग बहिनीहरू मात्रै जो आश्रित छन् उहाँहरू चाहिँ नि 180 जना होला, तर त्यो चाहिँ नि क्रम बढ्दो घट्दो हुन्छ। तर हामीसँग अरू बालबालिका पनि छ जो चाहिँ नि माइती नेपालले काम गर्ने बित्तिकै अब यो पनि यो पनि यो पनि हामीले त्यति बेला मैले चेलीबेटी बेचबिखनमा मात्रै थाल्छु भनेर गरेको होइन, तर महिलाको इस्यु आउँदाखेरि अब अहिले बालबाट अकुपाइड बाइटल एउटा इस्यु गरेको थियो, अहिले 10वटा इस्यु आयो। त्यसै गरी हजुर इन्टर रिलेटेड भइसकेपछि अहिले हामीसँग सेक्सुअली एक्सप्लोइटेड नानीहरू होइन, जो रेप भएको छ, जो डोमेस्टिक भायोलेन्समा परेको बच्चाहरू छ, जो चाहिँ नि चाइल्ड लेबर थियो ती बच्चाहरू पनि छन्, तिनीहरू स्कुल पढ्दैछन्।
रिलेटेड भयो, इन्टर रिलेटेड भयो कुनै न कुरा। हजुर
उनीहरू त्यो सेक्सन चाहिँ नि स्कुल जाने सेक्सन हो, कलेज जाने, र 3जनाले मेडिकल पनि गर्दैछ पाल्पामा।
हजुर
र अरू बहिनीहरू चाहिँ नि धेरैजनाले चाहिँ नि सिपहरू लिइसके र उहाँहरूले कामहरू गरिरहेको छ विभिन्न ठाउँमा, र धेरै चाहिँ नि रिइन्टिग्रेट फ्यामिलीमा पनि भएको छ। फ्यामिलीमा रिइन्टिग्रेट भएर पनि बहिनीहरू फर्केर आएर हामीसँग तालिम लिएर बाहिर बसेर काम गरिरहेको छ।
हजुर। अब सबभन्दा पहिला अब यसरी फेरि फर्केर विगतमा जाउँ। जब तपाईँले सुरुवात गर्नुभयो, कुनै एउटा घटना र कुनै विषय र परिस्थितिले तपाईँलाई लाग्यो कि यो क्षेत्रमा मैले केही गर्नुपर्छ भन्ने सोच बनाउनु भयो, त्यो दिनको सम्झना गर्दाखेरि कस्तो दिन थियो एकचोटि सम्झिनुहोस् न। कुनै घटना थियो अथवा त्यो दिन थियो जसले तपाईँलाई लाग्यो कि यो चेलीबेटी बेचबिखनमा मैले केही न केही प्रयास गर्नुपर्छ भन्ने लागेको त्यो दिन र त्यो घटनालाई सम्झिनुहोस् न यतिखेर।
मसँग दुईवटा चाहिँ नि मेरो एकदम नबिर्सिने कुरा छ। नम्बर 1 चाहिँ नि मैले चाहिँ नि म जुन स्कुलमा पढाउँथेँ, मेरो स्कुल पढाउने सँगै चाहिँ नि एउटा संस्था थियो। ती संस्थामा चाहिँ नि एकजना बहिनी आएको थियो, ऊ चाहिँ नि प्रथम व्यक्ति होला जो चाहिँ नि HIV चाहिँ नि भएको थियो, तर ऊ बेचबिखनमा परेको। त्यो संस्थाको चाहिँ नि सेल्टर नभएर म एउटा मास्टर थिएँ, मास्टरको घरमा डेरामा उसलाई पनि राखिदिनुहोस् भन्नुभयो त्यहाँ दिदीहरूले। अनि दिदीले त्यो भन्नुभएपछि चाहिँ दुर्गा दिदीले, दुर्गा घिमिरेले राखिदिए तैँले भनेर भन्नुभयो। अनि मैले राखेँ। मैले राखिसकिसकेपछि चाहिँ उसले उसको यति थुप्रो कथाहरू थियो उसले मलाई भन्नुपर्ने, तर उसले भन्नु नपर्ने, रातभरि उसले मलाई भन्ने यसो भयो उसो भयो, कसरी बेच्यो ऊ, कसरी गयो त्यहाँ, कस्तो दुःख खायो, ती सब कथाहरू भन्ने।
हजुर
मलाई निन्द्रा लाग्थ्यो तर पनि कोठाएर दिदी दिदी सुन्नुहोस् भनेर भन्थ्यो होइन।
हजुर,
अनि मैले भने यत्रो संस्थाहरू छ, किन चाहिँ खोल्दैन संस्था होइन? उसलाई अब मैले एक दिन पो पाल्न सक्छु, 2 दिन पो पाल्न सक्छु, सधैँभरि त मैले उसलाई पाल्न सक्दिनँ। एउटा मास्टरको तलब कति नै हुन्थ्यो त्यो बेलामा होइन, आजभन्दा 20-25 वर्ष अगाडि।
सकिँदैन। हो हो
कारणले अब त्यो एउटा चाहिँ मैले केही गर्नुपर्छ चेलीबेटी बेचबिखनमा भन्ने चाहिँ मलाई एउटा त्यो आयो।
हो,
अर्को चाहिँ त्यस्तै त्यही अवस्था, र त्यो अवस्थामा चाहिँ म बिहान बिहान पशुपतिनाथ यसो जान्थेँ।
हजुर,
जाँदाखेरि चाहिँ जहिले पनि माग्ने जो छ व्यक्तिहरू सबै वुमन होइन, त्यही माथि पनि केटाकेटी पनि भएको होइन, मागिरहेको।
हो, साथमा केटाकेटी, हो,
र अब माग्ने आवर त 6 बजी 9 बजीसम्म होइन। म चाहिँ अलिक बोल्ने बानी, अनि सोधेर कति पैसा कमाउँछ भन्दाखेरि 9 रुपियाँ 20 रुपियाँ भन्ने होइन। अब त्यसले त्यत्रो तिनवटा तिनवटा बच्चा कसरी खान्छ होइन?
त्यही त, कसरी पाल्छ,
डोमेस्टिक भाइलेन्सको कुराहरू यत्रो भइरहेको छ, तर कामै गर्ने त कोही पनि छैन।
हो,
तपाईँलाई पनि इस्यु थाहा छ, मलाई पनि इस्यु थाहा छ। 46 सालदेखि नै हामीलाई सबैलाई इस्युहरू त त्योभन्दा अगाडिदेखि थाहा थियो।
थाहा छ,
46 सालमा त झन् प्रजातन्त्र आएपछि धेरै एनजिओहरू आयो, आइएनजिओहरू पनि धेरै काम गर्नु थाले।
हो,
तर त्योभन्दा पहिलादेखि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सानो सानो बच्चालाई थाहा छ बेचबिखन पनि हुन्छ, त्यसपछि लगाएर चाहिँ डोमेस्टिक भाइलेन्स पनि हुन्छ भने।
भाइलेन्स पनि हुन्छ, हो
तर त्यसको लागि अब वेलफेयर कसले गर्ने त?
हो,
Someone has to take the lead.
या कसैले सुरुवात त कसैले गर्नु पऱ्यो, हो
कसले लिड, कसले गर्नुपर्ने? त्यस कारणले मैले चाहिँ अब मसँग त तलब पनि थिएन भाइ, मेरो 7,000 तलब, मेरो एउटा छोरालाई पाल्नुपर्ने होइन।
हो हो हो
त्यो ल भयो त म आफै गर्छु भनेर त्यो पशुपतिको बहिनीहरूलाई सोधेँ पहिला मैले, तिमीहरू किन यसरी माग्छौ, काम किन गर्दैनौ भनेर। हामीलाई काम कसले दिन्छ भनेर भने। त्यो पनि हो, आज तपाईँलाई पो चिन्दछ, मलाई पो चिन्दछ, मैले काम पाउला कहीँ गयो भने।
हो हो
तर त्यहाँ गाउँबाट आएको मान्छेले काम खोज्नु पऱ्यो भने त तपाईँको सिक्योरिटीको लागि पनि तपाईँले चाहिँ नि उसलाई काम दिनुहुन्न नि, एउटा ग्यारेन्टी खोज्नुहुन्छ नि तपाईँले।
हो, खोज्नुहुन्छ, के गर्छ के गर्छ थाहै हुँदैन,
तपाईँले ठुलो ठाउँमा अप्लाई तपाईँले ठुलो ठाउँमा अप्लाई गर्नु भने तपाईँले रेफरेन्स माग्छ नि तपाईँलाई पनि होइन।
माग्छ, हो हो,
त्यो रेफरी नभइकन त तपाईँलाई त दिँदैन। त्यस कारणले त्यो बच्चा त्यो स्वास्नी मान्छेले त्यसो भनेपछि मलाई एकदम छुयो, फाइन यो कुरा त ठिक हो होइन, एउटा रेफरेन्स नभइकन त काम कसैले दिँदैन।
दिँदैन, हो।
अनि मैले भने कसैले काम दियो भने गर्छौ भन्दाखेरि काम दियो भने किन नगर्ने, म गरिहाल्छु नि, हामी गर्छौँ भनेर भन्यो। अनि मैले सोचेँ अब के गर्ने होला भनेर सोचेँ। अनि मेरो दिमागमा स्ट्राइक के गरेँ भने म नाङ्लो पसलबाट सुरु गर्छु। अनि नाङ्लो पसलको लागि म असन गएँ।
असन गएर डालो नाङ्लो भाउहरू सोधेँ। अनि एकजनालाई खर्च कति लाग्दो रहेछ भने 1000 रुपियाँ लाग्दो रहेछ सानोबाट म सुरु गर्दाखेरि। सो मैले 8जना बहिनीहरूलाई गर्छौ भन्दा गर्छु भने, अनि 8जना भयौँ हामी। अनि 8जना बहिनीहरूलाई पशुपतिमा सानो सानो नाङ्लो दोकान खोलिदिएँ, नाङ्लो पसल खोलिदिएँ। अनि अब टोटली अब म त्यो पसल पनि हेर्दैछु, आफूसँग पैसा पनि छैन, बच्दैन नि भाइ। तपाईँहरू अब जागिरेलाई त थाहा छ, यो कथा जागिरेहरूले चाहिँ अनुराधीले ठिक भनेको हो भन्छ, किनभने महिनावारीको तलब आउँछ, घर भाडा र खाँदा दिँदा बढ्दा हात लगायो सुन्ना हुँदै हुँदैन, पैसै हुँदैन होइन, जहिले पनि माइनसमा जानुपर्छ।
हो, के उल्टो कहिले त नेगेटिभमा जानुपर्ने हुन्छ। हो, माइनसमा जानुपर्ने हुन्छ। हजुर, हो
त्यस कारणले म पनि माइनसमै होइन, अब गर्ने के, अब दिए दिए गरेँ, त्यसपछि अब भएन। अनि यो स्वास्नी मान्छेहरूको बच्चाहरू त सडकमा खेल्ने भयो। अनि पशुपतिनाथ एउटा होली ठाउँ हो, तपाईँले आज बुद्धको लागि यत्रो उ गरिराख्नु भएको छ, पशुपति पनि त्यत्तिकै इम्पोर्टेन्ट हो होइन।
हो
तर क्राइम भन्ने कुरा नै ठुलोको आडमा क्राइम हुन्छ क्या भाइ होइन।
हो। अगाडि
उहाँलाई साँच्ची राखेर क्राइम, साँच्ची त होइन के भन्छ उसको, उहाँलाई अगाडि राखेर बदमासी कामहरू हुन्छ
गोपाल लिङ्देनले के लेख्नु भएको थियो भने के अरे मन्दिरकै बाहिर मर्छन् भोका र निमुखा भनेर लेख्नु भएको थियो, त्यस्तै हो।
हो, त्यस्तै होला भाइ होइन। त्यही त्यो उहाँहरूलाई, अनि त्यो उहाँहरूले के भन्नु भने तपाईँ यत्रो हामीसँग चेलीबेटी बेचबिखनको कुरा गर्नुहुन्छ, हाम्रो नानीहरू बढ्दैछ, छोरीहरू बढ्दैछ, हाम्रो छोरीलाई त कमसेकम तपाईँ लगेर राखिदिनुहोस् भने, अब मेरै बस्नेको ठेगाना छैन, छोरीहरूलाई राखिदियो भनेर भन्छ। अब के गर्ने, अब गर्छु म भनेर मेरो एउटा सानो मैले मसँग बस्ने एउटा केटा थियो, उसलाई गएर जब पिङ्गल थानतिर गएर यसो खोज घर भने, अनि उसले 3000मा दुईवटा कोठा पाएछ। अनि ल भनेपछि त्यहाँ सरेँ म, छोरा अनि त्यो भाइ, अनि त्यसपछि बच्चाहरू राख्नुपर्ने भयो। अनि त्यहाँबाट पहिला तिनीहरूको बच्चा ल्याएर राखेँ। नम्बर 1, सबैले भन्छ होला किन ल्याएर राख्यो भनेर। फर्स्ट ऊ त सेक्सुअली एक्सप्लोइट पनि हुनसक्थ्यो, बच्ची हो, बढ्दै थियो, उसलाई बेचबिखन पनि हुनसक्थ्यो, किनभने 6 वर्षदेखि लिएर 16 वर्षसम्मको बच्चा सबैभन्दा भल्नरेबल, बेचिने उमेर यही हो होइन।
सक्थ्यो। हो
अनि एभरेज एज 16 भनेर हामी भन्छौँ भने यो बच्चाहरू बेचिनु सक्थ्यो, कसैले पनि दलालले पनि लगिदिन्थ्यो।
हो हो,
त्यस कारणले गर्दाखेरि उनीहरूलाई ल्याएर राखेँ।
लैजाने भयो।
त्यसै गरेर चाहिँ यो दुईवटा कुराले चाहिँ म एकदम जहिले पनि बिर्सिन सक्दिनँ। त्यसपछि यिनीहरूलाई ल्याएर पालेँ, पैसा छैन, अनि वरिपरिको छिमेकीहरूले पसलेहरूले पनि उधारो दियो, र पैसा मागेन, उसले राम्रै काम गरेकी छिन् भनेर पैसा मागेन, यस्तो चाहिँ धेरै थियो।
हो हो,
अनि मैले चाहिँ त्यति बेला गरेँ, तर मैले मेरो आफ्नो को हो पराईको हो भन्ने बेला त्यति बेला चिनेँ।
असल मान्छेहरूले सहयोग गरे।
मैले आफ्नो मान्छेकोबाट पनि पैसा सापट्टि लिएँ, तर टाइममा नदिँदाखेरि मैले कति वचन खाएँ भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई नै थाहा छ।
हो हो
कारणले मैले बडा दुःख गरेर दुईवटा कोठाबाट सुरु गरेको माइती नेपाल हो। र मलाई चाहिँ यो दुईवटा कुराले चाहिँ एकदम सहन्छ र छुन्छ। र अर्को चाहिँ एकजना बच्ची थियो सृजना, मैले काम गरिसकेपछि सृजना एउटा घर थियो, दुईवटा कोठा भएको, त्यसपछि अर्को घरमा सर्ने योजना बनाउँदै थिएँ मैले। अनि त्यसपछि त्यो सृजनाले सबैजना सरेछ अर्को घरमा, म चाहिँ जनचेतनामा गएको थिएँ, म फर्केर आएपछि सृजना सरेको थिएन, ऊ एकदम पोजिटिभ, आज भोलि मर्ने। अनि त्यहाँबाट म फर्केर आएपछि उसले मलाई एकदम समातेर रुयो, मैले किन सर्यो तिमी भनेर मलाई समातेर मलाई छोडेर कहाँ गएको थियौ कहाँ गएको थियौ भनेर एकदम रुयो होइन, एकदम रुयो।
हो,
अनि मैले फेरि सृजनालाई सम्झाएँ वरिकन अर्को लग्यो, नेक्स्ट डे ऊ मर्थ्यो पनि, उसले मलाई पर्खिरहेको थियो। त्यस कारणले गर्दा यस्ता घटनाहरूले चाहिँ मैले चाहिँ यो सबैले चाहिँ यो मेरो दुःखका दिनहरू चाहिँ म बिर्सिन सक्दिनँ।
त्यो तपाईँलाई देख्नलाई। हजुर हजुर। तर आज तपाईँको संस्था एउटा विश्वकै एउटा एकदमै महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित भएको छ। विशेष गरेर सिएनएन हिरोको अवधि उपाधिको मात्र कुरा नगरौँ, तपाईँको योगदान, तपाईँले कुनै चिज पाउला भनेर गर्नुभएको योगदान थिएन, तर गरेको चिजले उपलब्धि दिँदा खुसी लाग्ने कुरा स्वाभाविकै भयो। तर यसपछि नियमित रूपमा समाजसेवाप्रति मान्छेहरूको चासो बढ्दै पनि गयो। तर यो बढ्दै जाँदाखेरि समाजसेवाभित्र पनि केही विकृति र विसङ्गतिहरू बढ्दै गएको छ। यसप्रति पनि एउटा अग्रजको नाताले मोनिटरिङ गर्ने केही सोच बनाउनु भएको छ तपाईँले, since you are already established on your field?
सबैभन्दा पहिला त भाइले सिएनएन भनिराख्नु भएको छ होइन, बिङ अ सिएनएन हिरो मलाई चाहिँ it's not a big thing होला होइन, तर यसले मलाई के रिमाइन्ड गर्छ भने प्रब्लम चाहिँ छ है, सिएनएन हिरो भएकोले मलाई घमण्ड गर्नुपर्ने कुरा छैन, तर मलाई एउटा कुरा के छ भने तँ सिएनएन हिरो भइस्, समस्या छ, समस्याको लागि तँ लड र तेरो देशलाई चाहिँ चेलीबेटी बेचबिखन मुक्त देश बना भनेर मलाई चाहिँ त्यो स्मरण गराउँछ सिएनएन हिरो भएकोले, त्यस्तो स्मरण गराउँछ मलाई, होइन।
हजुर हजुर, छैन, Very good, very good. हजुर हजुर,
त्यस कारण म आज पनि लागि परेको छु, मेरो सारा टिम लागि परेको छ, मेरो अफिस लागि परेको छ, सबै लागि परेको छ, जतिजना यसमा इन्भल्भ छ। र म हरेकजना आज त अपर्च्युनिटी पनि पाएँ भाइले दिनुभएकोमा, र मैले भने पनि हामी सबजनाको आफ्नो आफ्नो क्षेत्रबाट मैले जस्तै सबैजना गएर वेलफेयरको काम गर्नुपर्छ भन्ने छैन, विभिन्न काम आफ्नो आफ्नो ठाउँमा आफू आफूले जनचेतना जगायो भने निश्चय पनि हामी सबजना एक ढिक्का भएर जसरी सिएनएनलाई भोट हालेर जिताउनु भयो त्यसरी नै यो चेलीबेटी बेचबिखनलाई पनि हामी सबैजना मिलेर यसलाई चाहिँ नि यो देशलाई चाहिँ चेलीबेटी बेचबिखन मुक्त देश बनाउनुपर्छ, होइन?
छैन, बनाउन सकिन्छ। हजुर, हामीले चाह्यो भने सक्छौँ, किनभने हामी एउटा कुनै सूत्र चाहिन्छ, एउटा कुनै कारण चाहिन्छ जसमा हामी एकजुट हुन्छौँ।
सक्छौँ डेफिनेटली। मेरो मात्रै समस्या, यो मेरो समस्या, मेरो घरमा समस्या छ, मेरो मात्रै होइन, सबैको समस्या हो भनेर हामीले सोच्नुपर्छ।
भेरी गुड। हो
हाम्रो समस्या हो। आज why are you doing this? किनभने तपाईँ भन्ठान्नुहुन्छ कि पिपल are यहाँ कन्ट्रोभर्सियल कुरा भएर चाहिँ यहाँ यो कुरा आयो आज, होइन?
हो हो हो,
त्यस कारणले यो कुरा पनि मेरो प्रब्लम होइन, बुद्ध मेरो होइन, म बुद्धिस्ट होइन भन्ने त होइन नि। Buddha was Buddha and Buddha is our Buddha, होइन?
exactly.
त्यस्तै गरिकन चेलीबेटी बेचबिखन मेरो समस्या होइन, मेरो छोरी बेचेको छैन, मेरो छोरा, मेरो चाहिँ भान्जी बेचेको छैन, मेरो बहिनी बेचेको छैन भन्ने कुरा भएन।
राम्रो सानो
अर्काको छोरी, त्यही जो अर्काको छोरी छ त्यसलाई आफ्नो छोरी भनेर सम्झेर अगाडि राखेर तपाईँले फाइट गर्नुभयो भने निश्चय पनि प्रुभ गर्न सक्नुहुन्छ एक दिन कि यो देश चाहिँ नि चेलीबेटी बेचबिखन मुक्त देश हुन्छ भनेर।
असाध्यै मैले यो कार्यक्रमको क्याम्पेन गर्ने सिलसिलामा विभिन्न ठाउँमा यो पनि भनेको थिएँ। आज हामी पत्र पत्रिकामा चेली बेटी बेचबिखन लगायत बालिका बलात्कृत भनेर समाचार पढ्छौँ। त्यो बालिका बलात्कृत भनेको समाचार पढेको पढ्छौँ, अलिकति कोमल हृदय भएका छौँ भने आँसु पनि झार्छौँ, पत्रिका बन्द गर्छौँ, आफ्नो नियमित काममा लाग्छौँ। तपाईँको चिन्ता गराइले, तपाईँको आँसु झराइले त्यो समस्याको समाधान गर्दैन। जबसम्म तपाईँले केही एक्ट गर्नुहुन्न, जबसम्म तपाईँ अगाडि बढ्नुहुन्न, यसका विरुद्ध आवाज उठाउनुहुन्न र आफ्नो क्षेत्रबाट गर्नुपर्ने योगदान तपाईँ दिनुहुन्न, तबसम्म समस्या समस्याकै रूपमा रहिरहनेछन्।
तर एउटा कुरा के पनि छ भने समस्या त तपाईँ सबै हामी सबैले बुझिसक्यौँ what is the प्रब्लम भनेर।
बुझिसक्यो। हो
त्यो प्रब्लम बुझेर आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, सबैजनाले बुझिसकेको छ कि हाम्रो देशमा चेलीबेटी बेचबिखन छ, हाम्रो देशमा बोक्सीको आरोप लगाएर मान्छेलाई कुटिन्छ, हाम्रो देशमा चाहिँ बलात्कार हुन्छ भनेपछि सबैलाई समस्या थाहा भएपछि अब हामीले चिच्चाएर कराएर मिटिङ गरेर भाषण गरेर हुँदैन, हामी वेलफेयरमा जानुपर्छ, काम गर्नुपर्छ, होइन?
हो हो, हुँदैन। हो
त्यो चाहिँ नि सरकारले त्यसलाई चाहिँ नि एउटा कस्तो गर्नुपर्छ भने तपाईँले अघि भन्नुभयो विकृतिहरू भनेपछि विकृति चाहिँ होइन, तर सरकारको मोनिटरिङ नपुगेको, होइन?
हो हो,
समस्या त छ नि। अब दिनका दिन बच्चा बलात्कृत भएकोमा, चेलीबेटी बेचबिखन भएकोमा एउटा 5 तारे होटलमा बसेर भात खाएर हुन्छ, टोपी लगाएर बाहिर हातले उठाएर हल्लाएर हुन्छ, काम पो गर्नु पर्यो।
हुँदैन। त्यसको
अब त
हो, त्यही फिल्डमा सम्बन्धित क्षेत्रमा गएर काम गर्नु पर्यो।
बिरामी भएर आएको बच्चीलाई गाउँमा लिँदैन, त्यो बच्चीलाई स्याहार सुसार पो गर्नु पर्यो, मही मसार गर्नु पर्यो, होइन र?
हो हो,
तपाईँ कराएर त हुँदैन नि, यसलाई एचआइभी भयो लौ के गर्ने भनेर त भएन।
चिच्याएर हुँदैन।
अब यस्तो यतिजना एचआइभी छ, यतिजना चाहिँ नि ऊ भयो भनेर भएन। अब हामी एक्सनमा जानुपर्छ।
हो
No more of talking is enough, बेसी भयो टकिङ, अब कामपट्टि लाग्नुपर्छ।
हो हो, यो कुरामा सबैको ध्यान आकर्षित हुन सकोस् र विशेष गरेर एउटा समाजसेवाको क्षेत्रमा एउटा उदाहरण बनाइसक्नु भएकी अनुराधा कोइराला जस्तो व्यक्तित्वले त आज पनि समस्या देखिरहनु भएको छ भने अन्य महानुभावहरूले कति धेरै समस्या देखिरहनु भएको छ होला। कृपया तपाईँको साथ र समर्थन त्यतिखेर मात्र सार्थक हुन्छ जतिखेर तपाईँ यस सम्बन्धी काम गर्नुहुन्छ। आवाज मात्र उठाएर त्यसका लागि लबिङ मात्र गरेर हुँदैन, साँच्चै नै यसका लागि काम गर्नुपर्छ भन्ने जुन धारणा राख्नुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी लगभग यो कुराकानीको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। मैले एउटा अनुरोध गर्नुपर्दा यदि नेपाललाई विश्वमा चिनाउने परिप्रेक्ष्यमा तपाईँको एउटा नाम र तपाईँको यो पहिचान अन्तर्राष्ट्रिय समुदायमा बनिसकेको छ, तपाईँको कारणले यदि नेपालमा त्यस्ता मानिसहरूलाई लिएर आउन सकियो, नेपालको विविधता देखाउनको निमित्त कतिपय डकुमेन्ट्री फिल्म मेकर्सहरू अथवा त्यस्ता मानिसहरूलाई लिएर आउन सकियो, तपाईँको पहिचान त्यस्ता त्यस्ता मानिसहरू छन् जसले नेपालका विभिन्न समस्याहरूलाई अथवा नेपाललाई संसारमा चिनाउने त्यस्ता त्यस्ता सामग्रीहरू बनाएर देखाउन सक्नेछन्, त्यसतर्फ पनि केही प्रयासहरू भएको छ, गरिरहनु भएको छ तपाईँले?
धेरै नै हामीले त धेरै नै गरिरहेछौँ, होइन? जस्तो अब तपाईँले हेर्नुभयो होला सिएनएनको बेलामा डेमी मोर आयो, डेमी मोर आएर एउटा फिल्म बनायो नेपाल स्टोलन चिल्ड्रेन भनेर, होइन?
हो हो हो
त्यो पनि एउटा राम्रै होला देशको लागि मुलुक, किनभने फेरि डेमी मोर भनेको चाहिँ अब एउटा ठुलै व्यक्तित्व भयो, होइन?
हो, संसारले हेरे नेपाललाई चिने मान्छेले, ठुलो सेलिब्रिटी हो।
त्यसै गरिकन रोनाल्ड मेस्नर जो माउन्ट एभरेस्ट चढ्छ,
हजुर, रोना मैले नाम बिर्सेँ।
मेसनर होला, मेसनर हो कि हो, उनी आयो, उनी आएर चाहिँ नि यो प्रब्लमलाई हेऱ्यो होइन।
हजुर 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 हजुर
उनले अब माउन्ट एभरेस्ट चढिसकेको, त्यसै गरिकन प्रिन्स चार्ल्स आउनुभयो, प्रिन्स चार्ल्सले अब हेर्नुभयो समस्या छ भनेर।
हो
त्यसै कारण अरू धेरै व्यक्तित्वहरूलाई ल्याउनुलाई पनि हामी कोसिसहरू गर्नुपर्छ होइन।
हजुर
र सबैभन्दा बेसी के चिनाउनु पर्ला त पहिला सुरुभन्दा त पहिला म नेपाली हुँ, यो नेपाल मेरो हो, मेरो नेपालमा यी सबै यस्तो यस्तो कुराहरू छ भन्ने कुरा चाहिँ सबैजनाले बोल्दाखेरि भन्नु पर्यो।
हो हो हो
पहिला सुरु गएर झोला थाप्ने होइन,
हो होइन, आफ्नो पहिचानहरू देखाउनु पऱ्यो, म यस्तो हुँ।
झोला देखाउने होइन, पहिला सुरु चाहिँ गएर यो हो, यो मुलुकबाट म आएको, this is what exist in my country, so these are the problems, this is where I seek the need भनेर चाहिँ देखाउनु पर्ला जस्तो लाग्छ मलाई।
हो हो हजुर, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि र तपाईँको अथक प्रयास र तपाईँको योगदानले एउटा क्षेत्रलाई निकै ठुलो टेवा मिलेको छ। विशेष गरेर चेलीबेटी बेचबिखनको विषयलाई लिएर तपाईँले गर्नुभएको, तपाईँले उठाउनु भएको, तपाईँको एकजना व्यक्तिबाट सुरु भएको आवाज विश्वभरि फैलिएको छ। त्यस समस्यालाई समाधान गर्नेतर्फ उन्मुक्त मात्र नभइकन नेपाललाई नै विश्वमा चिनाउने महान काम गर्नुहुने तपाईँ अनुराधा कोइरालाप्रति म सम्मानले आफ्नो शिर पनि निहुराउँछु। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँ जस्ता धेरै मानिसहरूलाई यो क्षेत्रमा लाग्ने प्रेरणा दिने प्रेरक बनिरहनुहोस् भन्ने कामना गर्दै म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ।
हजुर हजुर। आदरणीय दर्शक महानुभावहरू,
तपाईँको यस कार्यक्रमलाई चाहिँ नि हामी सबै नेपालीले साथ दिन्छौँ र तपाईँ निर्धक्क हुनुहोस्। तपाईँको जुन चाहिँ एउटा एम छ त्यो चाहिँ नि तपाईँले फुलफिल गर्नुहुन्छ।
Thank you so much. तपाईँको उत्साहले मलाई साँच्चै नै हौसला प्रदान गर्नेछ। हाम्रो सम्पूर्ण टिमलाई यसले ठुलो टेवा पुर्याउनेछ। र आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ समाजसेवी अनुराधा कोइरालासँग। चेलीबेटी बेचबिखनका विरुद्धमा उठाउनुभएको उहाँको आवाजको बुलन्दीले यो समस्यालाई धेरै हदसम्म समाधान मात्र गरेन, नेपाललाई विश्वमा चिनाउनको निमित्त ठुलो योगदान पनि गर्यो।
चिन्नेछ नेपाल, अब विश्वले चिन्नेछ नेपाल।